तपाईहरुले के सोच्नुहुन्छ आज, तपाईहरुको आकांक्षा के छ, तपाईहरुको ड्रिम्स के छ, तपाईले आफूलाई कसरी कन्डक्ट गर्नुहुन्छ, आफूलाई कसरी सञ्चालन गर्नुहुन्छ, त्यसले खालि तपाईहरुको व्यक्तित्वमा मात्रै एउटा निखार आउँदैन, त्यसले समाज र राष्ट्र, तपाईहरुको समाज र राष्ट्र कुन दिशामा गइरहेको छ र कसरी अगाडि बढिरहेको छ भन्ने मापदण्ड पनि गर्छ। त्यसैले यहाँहरू एउटा वर्तमान फोर्स हो। तपाईहरुले अहिलेको अवस्थामा तपाईले आफूहरूलाई कसरी चाहिँ नि निर्माण गरिरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ, आफ्नो व्यक्तित्व विकास कसरी गर्नुभएको छ, त्यसले चाहिँ नि राष्ट्रलाई प्रतिबिम्बित गरिरहेको हुन्छ। त्यो कारणले पनि तपाईहरुको काँधमाथि एउटा भयङ्कर ठुलो जिम्मेवारी आज पनि छ, भविष्यमा त अवश्य पनि हुन्छ। र तपाईहरुको बिचमा आउँदाखेरि जहिले पनि खुसी एउटा मलाई के लाग्छ भने तपाईहरुमा जुन किसिमको एउटा एनर्जी हुन्छ, एक प्रकारको आत्मविश्वास पनि हुन्छ युवा भनेपछि, त्यो चाहिँ नि एउटा सशक्त चिज हो। तर यहाँहरूले के बिर्सिनु हुँदैन भने कुनै पनि चिज अनन्तकालसम्म चाहिँ नि बसिरहँदैन। अनन्तकालसम्म हामीसँग कुनै पनि चिज बसिरहँदैन। आज तपाईहरुसँग ऊर्जा छ, समय छ। मैले भन्ने गर्छु के हरेक व्यक्ति कुनै न कुनै चिजको धनी हुन्छ। व्यापारी धनको धनी होला, एकाडेमिसियन्सहरू चाहिँ नि विद्याको धनी होला, अन्यहरू मान्छेहरू आफ्नो स्किलको धनी होला, तर युवाहरू तपाईहरुमा पनि एउटा धन छ। त्यो धन हो समय। जति समय तपाईहरुसँग छ त्यति समय हामीहरूसँग छैन, अन्यहरूसँग छैन। त्यसकारण यो समयमा यहाँहरूले त्यो समयलाई कसरी खर्चिनुहुन्छ र यो समयमा यहाँहरूसँग ऊर्जा छ, एक प्रकारको आत्मविश्वास छ, एउटा ड्रिम्स छ, तर त्यो सबैलाई यहाँहरूले चाहिँ नि यही समयमा सार्थकता गर्नु भएन भने चाहिँ नि फेरि समय आउँछ, पर्खिँदैन, यहाँहरूको समय जान कुनै पनि बेर लाग्दैन र गाडी छुट्नेछ। त्यसकारण प्लिज तपाईहरुले आफ्नो समयलाई सदुपयोग गर्नुहोस् र यो समयलाई जुन हिसाबबाट, जुन किसिमको ट्यालेन्ट, जुन किसिमको चाहिँ नि शिक्षा यहाँहरूले हासिल गरेको छ, त्यही अनुसार चाहिँ नि यहाँहरूले आफ्नो समयलाई चाहिँ नि सञ्चालित गर्नुहोला। किनकि हामीहरू सबैजना विभिन्न प्रकारका कुराहरू गर्न सक्छौँ, सबैजना सबै कुराहरू गर्न सक्दैनौँ, तर हरेक व्यक्ति कुनै न कुनै कुराहरू चाहिँ अवश्य पनि गर्न सक्छ। तपाईँहरू अहिले हेर्दाखेरि एक समूह जस्तो देखिनु भएको छ, विद्यार्थीहरू जस्तो देखिनु भएको छ, तर एक समूह मात्रै होइन, तपाईँहरू हरेक एउटा व्यक्तित्व हो, एउटा युनिक पर्सनालिटी हो। त्यसकारण आफ्नो व्यक्तित्वप्रति तपाईँहरूले चाहिँ नि ध्यान दिनु पर्यो कि मेरो व्यक्तित्व के हो, मेरो सोचाइ के हो, मेरो इच्छा के हो, मेरो आकाङ्क्षा के हो, मेरो प्यासन के हो भनेर चाहिँ नि आफैलाई मनन गर्नु पर्यो। आजकलको सोसियल मिडियामा कम्पेयर गर्ने चाहिँ नि धेरै प्रथा चलिरहेको हुन्छ। म त्यो जस्तो किन भइन, त्यो म जस्तो किन भएन, त्यसको जस्तो मेरो किन भएन भन्ने। तर त्यतातिर लाग्नुभन्दा पनि यदि तपाईँहरूले आफैलाई मनन गर्नुभयो भने तपाईँहरू हरेक व्यक्तिमा एउटा कुनै न कुनै युनिक ट्यालेन्ट छ। त्यो युनिक ट्यालेन्टलाई यहाँहरूले पहिचान गर्नु पर्यो र त्यसमा गर्व पनि गर्नु पर्यो। हरेक व्यक्तिले आफ्नो आफ्नो व्यक्तित्वप्रति गर्व गर्नु सक्नु पर्यो। तपाईँहरूमा आफ्नै किसिमको पहिचान हुन्छ, आफ्नै किसिमको लुक्स हुन्छ, आफ्नै किसिमको व्यक्तित्व हुन्छ, आफ्नै किसिमको इच्छा आकाङ्क्षा हुन्छ। त्यसैलाई नै यहाँहरूले पहिल्याउन सक्नु पर्यो। र यहाँहरूमा भएको आफ्नो इच्छा के हो, आफ्नो स्किल के हो, त्यो पहिचान चाहिँ नि यहाँहरूले गर्न सक्नु पर्यो। त्यो यहाँहरूको टिचर्सहरूले पनि गर्न सक्दैन, त्यो यहाँहरूको अभिभावकज्यूहरूले पनि गर्न सक्नुहुन्न। उहाँहरूसँग सल्लाह लिन सक्नुहुन्छ, मार्गनिर्देशन गर्न सक्नुहुन्छ, तर वास्तविक रूपमा तपाईँहरूको आफ्नो भित्री इच्छा र स्किल र ट्यालेन्ट के हो भन्ने कुरा चाहिँ नि यहाँहरूले आफैले पिन पोइन्ट गर्नुपर्ने हुन्छ। र त्यो एकचोटि पिन पोइन्ट गरिसकेपछि त्यसलाई कसरी निखार्न सकिन्छ, कसरी परिमार्जित गर्न सकिन्छ, र त्यो स्किलमा आफूमा भएको स्किल, कुनै पनि स्किल, अघि तपाईँहरूको चेयरपर्सनले पनि भन्नुभयो, तपाईँमा एकाडेमिक स्किल होला, तपाईँमा खेलकुदको स्किल होला, तपाईँमा आर्टिस्टिक स्किल्स होला, तर कुनै न स्किल हरेक व्यक्तिमा हुन्छ नै। त्यसको पहिचान गर्नुहोस्, त्यसलाई प्यासनेटली परिष्कृत र परिमार्जित गर्नुहोस्, त्यसलाई अब्बल दर्जामा पुर्याउने चाहिँ नि हरदम प्रयास गर्नुहोस् र त्यसैले नै तपाईँलाई चाहिँ त्यसको प्रतिफल दिन्छ। यो होइन कि तपाईँहरूले यही गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने। अहिलेको तपाईँको सम्मानित व्यक्तित्वहरू हेर्नुभयो भने पनि उहाँहरू कति डाइभर्स विधाका हुनुहुन्छ। प्रोफेसर्स हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, म जस्तो कलाकार हुनुहुन्छ, खेलाडी हुनुहुन्छ।
भन्दाखेरि त हरेक क्षेत्रमा यदि तपाईँहरूले आफ्नो स्किलको पहिचान गरेर त्यसलाई डेभलप गर्न सक्नुभयो, त्यसलाई अप्टिमम लेभलमा पुर्याउन सक्नुभयो भने त कुनै पनि क्षेत्रले तपाईँलाई चाहिँ नि तपाईँले योगदान दिन सक्नुहुन्छ र कुनै पनि क्षेत्रले तपाईँलाई प्रतिफल दिन सक्छ। तर के छ भने there is no easy way, shortcut र इजी वे छैन। When there is no pain, there will not be a gain. No pain, no gain. हैन? कुनै पनि कुरा गर्दा अहिले तपाईँले फुटबल खेलाडी देख्नुभयो, तपाईँहरूलाई लाग्यो कि हो उसले त फुटबल खेल्न सक्यो त्यस कारण उसले पायो भनेर। तर ऊ अब्बल फुटबल खेलाडी बन्नुको पछाडि उसको कति पेन्सहरू थियो, कति स्ट्रगल थियो, कति सङ्घर्ष थियो। प्रेम बानियाजीले आफ्नै कुरा भनेर जानुभयो। मेरो पनि त्यस्तै छ। मैले पहिलो चलचित्र गर्दाखेरि नेपालमा चलचित्रै बन्दैन थियो। मैले सोच्थेँ चलचित्रमा अब के हुने हो, पहिलो चलचित्र त गर्दैछु, दोस्रो चलचित्र कहाँबाट आउने हो, नेपालमा चलचित्र क्षेत्र फस्टाउने हो कि होइन भनेर त्यो परिस्थितिमा मैले स्टार्ट गरेको। तर के छ भने यदि तपाईँमा भएको स्किल र प्यासन, तपाईँ यदि प्यासनेटली केही गर्न चाहनुहुन्छ भित्री हृदयदेखि र त्यो गर्ने क्षमता र तपाईँले अवसर पाउनुभयो भने म गर्न सक्छु भन्ने तपाईँमा आत्मविश्वास छ भने don't hesitate to try anything new. तपाईँको अगाडि कुनै पनि एक्जाम्पल नभए पनि तपाईँ भोलि एक्जाम्पल बन्न सक्नुहुन्छ। मैले चलचित्र गर्दाखेरि मेरो अगाडि कुनै उदाहरण थिएन, तर मसँग के थियो, मेरो औजार थियो, I was passionate र मलाई आत्मविश्वास थियो कि मैले कलाकारिता गर्ने मौका पाएँ भने त्यसलाई राम्रोसँग गर्न सक्छु। र त्यसै कारण बाटो बन्दै गयो, बाटो खन्दै गएँ र आज मेरो अगाडि उदाहरण नभए पनि म स्वयं एउटा आफ्नो उदाहरण बन्न सकेँ। त्यस कारण मेरो यहाँहरूलाई के एउटा सानो सल्लाह के छ भने यहाँहरू भोलि कुनै पनि क्षेत्रमा भोलि लाग्न चाहनुभयो भने यो नसोच्नुहोस् कि हो यो क्षेत्र त राम्रोसँग विकास भएको छैन, यो क्षेत्रमा अरू व्यक्तिहरू लागेको छैन, तर यो क्षेत्रमा मलाई चाहिँ नि लागिरहेछ म केही न केही गर्न सक्छु, तर गरौँ कि नगरौँ, यसमा भविष्य छैन भनेर तपाईँहरू दुविधामा पर्नुभयो भने तपाईँले आफ्नो प्यासन र आफ्नो स्किललाई चाहिँ नि खेर फाल्नुहुन्छ। Don't worry about not being an example in front of you, किनकि भोलि गएर you can be an example for yourself, हो कि होइन? अनि त्यसपछि अरू व्यक्तिहरू जो तपाईँपछि फलो गर्नुहुन्छ तपाईँहरूलाई नै एउटा एक्जाम्पल मान्नुहुन्छ। सो मेरो एउटा सल्लाह तपाईँहरूलाई खालि के छ भने तपाईँहरूमा ऊर्जा छ, तपाईँहरूमा समय छ, त्यसलाई राम्रोसँग सदुपयोग गर्नुहोला। तपाईँहरूभित्र भएको स्किल र प्यासनलाई पहिचान गर्नुहोला। मेरो आफ्नो व्यक्तिगत स्किल केमा छ त, मेरो प्यासन केमा छ त, र त्यसैलाई नै लागि पर्नुहोस्, लागि पर्नुहोस् त्यसलाई परिष्कृत र परिमार्जित पार्नको लागि। किनकि अघि मैले भने जस्तो there is no shortcut. तपाईँले मेहनत नगरिकन त के पनि पाउनुहुन्न, केही पनि हासिल गर्न सक्नुहुन्न। मलाई कति व्यक्तिले भन्नुहुन्छ कि म विदेश जाँदाखेरि पनि धेरै युवाहरू मैले भेट्छु, उहाँहरूले मलाई भन्नुहुन्छ राजेशजी, म राजेश दाई म यहाँ विदेश त आएँ, आम्दानी पनि राम्रै छ, तर काम चाहिँ नि भयङ्कर गर्नुपर्छ, खट्नु भयङ्कर पर्छ, मेहनत भयङ्कर गर्नुपर्छ भनेर भन्नुहुन्छ क्या। तर मैले उहाँहरूलाई चाहिँ नि कुनै किसिमको सिम्पथी या सहानुभूति दिनेवाला छैन। मैले उहाँहरूलाई के भन्छु भने तपाईँहरूको युवा अवस्थामा ऊर्जा के को लागि, तपाईँमा भएको स्ट्रेन्थ, तपाईँमा भएको एनर्जी, तपाईँमा भएको एजिलिटी, त्यो के को लागि? यो उमेरमा त्यही मेहनत गर्नको लागि, त्यही परिश्रम गर्नको लागि, त्यही 15, 16, 17, 18 घन्टा काम गर्नको लागि। किनकि भोलि यो तपाईँको उमेर फुत्किसकेपछि त फेरि तपाईँहरूको एनर्जी लेभल त यही हुनेवाला छैन। 60 वर्ष पुगेर मान्छेले भन्यो भने होइन धेरै काम गर्नु पर्यो भन्यो भने त्यहाँ मुनासिफ होला। तर तपाईँहरूको उमेरको व्यक्तिहरूले चाहिँ नि धेरै खट्नु पर्यो, धेरै मेहनत गर्नु पर्यो, धेरै चाहिँ नि दुःख गर्नु पर्यो भन्नुभयो भने सायद तपाईँहरूको आमाले अलिकति सहानुभूति देखाउनु होला, तर अन्य कसैले सहानुभूति देखाउनेवाला छैन। किनकि you are expected to do that. तपाईँबाट यो आशा गरिन्छ। म यो चलचित्र क्षेत्रमा लाग्दाखेरि पनि सुरुवातमा 16, 17, 18 घन्टा त म 20औँ वर्षसम्म काम गरेँ। त्यस कारण don't shy away from hard work. Hard work नगरिकन तपाईँहरूलाई कुनै किसिमको प्रतिफल आउनेवाला छैन र कुनै पनि मुकाममा तपाईँ पुग्नेवाला छैन। र आजको तपाईँहरूको जेनेरेसनलाई त अझ गाह्रो छ।
मेरो पुस्तासम्म के थियो भने तपाईँहरूले एउटा एक किसिमको क्वालिफिकेसन एउटा अवधिमा हासिल गर्नुभयो भने त्यो क्वालिफिकेसनले तपाईँको एउटा प्रोडक्टिभ लाइफलाई थेक्थ्यो। तपाईँले कुनै शिक्षामा एउटा क्वालिफिकेसन हासिल गर्नुभयो, कुनै ट्रेनिङमा क्वालिफिकेसन हासिल गर्नुभयो भने तपाईँको सम्पूर्ण एउटा प्रोफेसनल लाइफलाई चाहिँ नि त्यो क्वालिफिकेसनले थेक्थ्यो। तर आज तपाईँहरूको परिस्थिति त्यस्तो छैन। आजको टेक्नोलोजी यस्तो धूर्त गतिमा चाहिँ नि चेन्ज भइरहेको छ। आज जस्तो भइरहेको छ, 5 वर्षपछि के हुन्छ भनेर हामीले झिनो मसिनो अनुमान त लगाउन सक्छौँ, तर ठ्याक्कै लगाउन सक्दैनौँ। त्यसकारण तपाईँहरू त हरदम you guys will have to be on your toes. तपाईँहरू लर्न रिलर्न गर्नको लागि एभ्री टाइम रेडी हुनु पर्यो। तपाईँको लर्निङ प्रोसेस, तपाईँको ट्रेनिङ प्रोसेस कहिले पनि सकिँदैन, होल लाइफ कन्टिन्यू हुन्छ। त्यसकारण हरेक नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ कुराहरूमा तपाईँहरू अपडेट भइरहनु नै पर्छ, यदि तपाईँहरू आजको यो विश्व प्रतिस्पर्धामा चाहिँ नि खरो उत्रिन चाहनुहुन्छ भने। त्यसकारण तपाईँहरूको पुस्तालाई त झनै गाह्रो छ। एउटा ट्रेनिङले तपाईँलाई सफिसियन्ट गर्दैन। एउटा तपाईँहरूले कुनै कोर्स लिने बित्तिकै तपाईँको बाँकीको प्रोफेसनल लाइफ चाहिँ नि एकदमै राम्रो हिसाबले चल्छ भन्ने हुँदैन। तपाईँहरू त होल लाइफ, तपाईँको प्रोफेसनल लाइफ चाहिँ नि लर्निङ, रिलर्निङ, रिएजुकेटिङ, एजुकेटिङ यो सेल्फमा नै बित्छ। त्यसकारण be ready for it, be prepared for it. Life is not bed of roses. कसले भनेको थियो, कुन ग्रन्थमा भनेको थियो कि लाइफ सजिलो छ भनेर? सजिलो पनि त बेला बेलामा आउँछ, त्यसलाई चाहिँ नि उपभोग गर्नुहोस्, कृतज्ञ हुनुहोस् कि बेला बेलामा आयो। तर अनन्तकालसम्म त तपाईँले सङ्घर्ष गर्नै नै पर्छ। अनन्तकालसम्म त तपाईँले त्यसमा खट्नै परिरहेको हुन्छ। ए म खालि खुसी किन भइन, मलाई आराम किन भएन भनेर खुसी किन कसरी पाइन्छ, आराम कसरी पाइन्छ भनेर नलाग्नुहोस्। खुसी र आराम त तपाईँको जीवनमा क्षण क्षणमा आउँछ, बेला बेलामा आउँछ। बेला बेलामा आएकोमा कृतज्ञ हुनुहोस्, त्यो खुसीको चाहिँ नि आनन्द लिनुहोस्, तर नबिर्सिनुहोस् कि त्यो सम्पूर्ण यात्रा चाहिँ नि तपाईँहरूको चाहिँ नि कष्टमय र हार्ड वर्किङ र पेनफुल नै हुनेवाला छ। So be prepared for it. मैले तपाईँहरूलाई यो हतोत्साहित गर्न भनिरहेको छैन, खालि किन भनिरहेको छु भने लाइफको चुनौतीलाई सामना गर्न तपाईँहरूले आफूलाई चाहिँ नि सशक्त र सक्षम बनाउनुहुन्छ भनेर। Life is full of challenges र त्यो च्यालेन्जेसको लागि you guys will have to prepare yourself. So thank you. I am extremely delighted तपाईँहरूको समक्ष आएर आज यो welcome facilitation कार्यक्रममा भाग लिन पाउँदाखेरि। सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरू सबै हाम्रो प्रेरणाका स्रोतहरू हुनुहुन्छ विभिन्न क्षेत्रमा। म तपाईँहरूको कलेजको फ्याकल्टी मेम्बर्स, चेयरपर्सन र प्रिन्सिपललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले चाहिँ यसरी हामीलाई सम्मानित गर्नुभयो र तपाईँहरूको समक्ष आएर केही समय बिताउन पाउँदा अत्यन्त नै खुसी लागिरहेको छ। So take care, all the best है। Thank you, thank you.
नेपालखबर.com।